Moonlight Films presents.
तपाईँले जुन नृत्य सिक्नु भएको छ त्यो पढेर सर्टिफिकेटै लिनुभएको छ कि बच्चैदेखिको हो यो चाहिँ?
यो मैले डान्स चाहिँ, यो मैले शास्त्रीय डान्स चाहिँ सर्टिफिकेटै लिएको छु। एकदम दिल खोलेर एकदम प्रशंसा गर्नु मन लाग्यो। प्रकाश सपुतलाई एकदम सेल्युट छ मेरो, एकदम राम्रो छ उहाँको। हे भेट भयो झमक्क साँझमा, राख्छु तिमलाई यो दिलको माझमा गलबन्दी। अब यात्रा भन्नुपर्दाखेरि यात्राको त धेरै कहानी छ भनौँ, लामो कहानी छ। यो कहानी त अब यो के अरे लेखेर पुरा चाहिँ एउटा फिल्मै बन्ला जस्तो छ होइन। यो कहानी सुनाउँदाखेरि होइन, त्यो कहानी सुनाउँदाखेरि अब अलिकति स्पष्ट हुँदैन भनौँ न। तपाईँ हामी बसेर कुनै दिन त्यो कहानी पनि एकदम स्पष्ट पारौँला।
यदि तपाईँलाई होइन गीत र नृत्यमा एउटा रोज्नु पऱ्यो भने केलाई चाहिँ धेरै फोकस गर्नुहुन्छ?
दुवै मनपर्छ तर विशेष नृत्य।
नमस्ते, फेरि पनि तपाईँहरूमाझ पूर्ण रोमाञ्चक इन्टरभ्यू लिएर हामी मुनलाइट टिभीमा उपस्थित भइसकेका छौँ। म आदित्य ठकुरीको साथमा आज हामी यस्तो व्यक्ति तपाईँहरूमाझ प्रस्तुत गर्न जाँदैछौँ। सानैदेखि उहाँले नृत्य गरेर आज यो ठाउँमा आएर एकदम राम्रो काम गरेर सबैको मन जित्न सफल हुनुभएको छ र नृत्यमा पनि त्यति नै अग्रसर भएर म्युजिक भिडियोहरू जस्तै आफ्नै अमर कला केन्द्रहरू खोलेर अहिले उहाँ चाहिँ स्थापित भएर बसिरहनु भएको छ। उहाँलाई चाहिँ अब म स्वागत गर्न जाँदैछु। हाम्रो सन्तोष गुरुङ हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अहिले हाल केमा व्यस्त हुनुहुन्छ?
म अहिले नृत्य क्षेत्रमा चाहिँ व्यस्त छु। अन्य खासै त्यस्तो उ छैन, त्यही यही नृत्य क्षेत्रमा नै हो।
भनेपछि हजुर स्कुलतिर पनि डान्स सिकाउनुहुन्छ, आफ्नै कल्चर छ, अनि जुन कल्चर खोल्नुभएको छ तपाईँले जडीबुटीमा अमर कला केन्द्र, त्यहाँ चाहिँ कस्तो खालको डान्सहरू सिकाइन्छ अनि को को सरहरू हुनुहुन्छ?
यहाँ कला केन्द्र खोलिसकेपछि त अब सबै खालको डान्सहरू सिकाउनु परेको होइन। अब यो प्रकारको यही स्पेसल भन्ने छैन, किनभने कल्चर खोलिसकेपछि कल्चरमा विभिन्न थरीका डान्सहरू हुन्छ। अब यहाँ टिचर चाहिँ म आफै भइहालेँ। अनि त्यसपछि एलिस राई हुनुहुन्छ, जो उहाँ प्र्याङ्क स्टार पनि हुनुहुन्छ, अहिलेको युवा चर्चित प्र्याङ्क स्टार हुनुहुन्छ, उहाँले नै सिकाउनुहुन्छ।
तपाईँ चाहिँ कुन विधाको डान्सहरू सिकाउनुहुन्छ नि?
मेरो ठ्याक्कै यही विधा भन्ने त होइन होइन, प्रायः मैले सबै खाले डान्सहरू त गर्छु। भए तापनि मैले प्रायोरिटी चाहिँ हाम्रो यो नेपाल लोक संस्कृति भनौँ न, कल्चरल नृत्यहरूमा नै म फोकस दिन्छु।
तपाईँले जुन नृत्य सिक्नु भएको छ त्यो पढेर सर्टिफिकेटै लिनुभएको छ कि बच्चैदेखिको हो यो चाहिँ?
यो मैले डान्स चाहिँ, यो मैले शास्त्रीय डान्स चाहिँ सर्टिफिकेटै लिएको छु। 6th year गरे हो यो कलानिधिबाट। सर्टिफिकेट त्यही शास्त्रीय नृत्यबाट नै लिएको हो।
जुन तपाईँले जडीबुटीमा आफ्नै अमर कला केन्द्र खोल्नु भएको छ त्यसमा चाहिँ तपाईँको आफ्नै हो कि को को हुनुहुन्छ त्यहाँ लगानी गर्ने?
यहाँ लगानी चाहिँ यस्तो छ, कालीमाटीमा नै छ हाम्रो अमर कला केन्द्र, साथै त्यहाँको ब्रान्च भनेर चाहिँ यहाँ जडीबुटीमा हामीले त्यो अनुसार चाहिँ उ गरेको हो होइन, खोलेको हो। त्यहाँ कालीमाटीमा चाहिँ हाम्रो कृष्ण राणा मगर हुनुहुन्छ, उहाँले हेर्नुहुन्छ होइन। यहाँ चाहिँ अब उहाँको लगानीसहित भनौँ न, उहाँ र मेरो लगानीमा यहाँ जडीबुटीमा चाहिँ अमर कला केन्द्र फेरि अर्को ब्रान्च खोल्ने भनेर चाहिँ यहाँ हामीले कृष्ण सर र म भएर चाहिँ खोलेको, हामी दुईजनाको लगानी छ भनौँ न।
जुन चाहिँ तपाईँले अब डान्समा आफ्नो रुचि देखाएर छिर्नुभयो, त्यो गर्न चाहिँ एकदम कठिन हुन्छ नि त। डान्स भने त एकदम गाह्रो हो, जिउहरू यताबाट उता गर्नुपर्छ। बरु मान्छेले भन्छ गीत गाउन सङ्गीत सिक्न सजिलो छ तर डान्स गर्न गाह्रो छ। तपाईँले चाहिँ कति सजिलो भयो र कति गाह्रो भयो?
यस्तो विषय कस्तो हो भने डान्स म्युजिक भनौँ जे पनि भनौँ होइन, जुनै चिज गर्दाखेरि पनि गाह्रो त भइहाल्छ होइन। सबै चिज सजिलो त छैन, तर त्यो गऱ्यो भने उ छैन, किनभने गऱ्यो भने त्यो के भन्छ नि, अब सम्भव असम्भव भन्ने चिज छैन भनौँ न संसारमा। जे होस् गरिराखेपछि अब सजिलो हुन्छ। अब त्यसलाई निरन्तरता छैन भने त त्यो जुन कुनै पनि कुराहरू हुँदैन।
अहिले चाहिँ अमर कला केन्द्रमा कतिजना स्टुडेन्टहरू छ त टोटल?
अहिले लगभग 100 क्रस छ।
भनेपछि महँगाइ पनि त्यति नै होला नि त रेन्टहरू?
रेन्ट पनि महँगै छ, किनभने अब यो केन्द्रित भयो। यो जस्तै यो नरेफाट भनेपछि अब सबै ठाउँ भनौँ न, जडीबुटी पारिपट्टिदेखि लिएर अब यो भक्तपुर साइड, लोकन्थली साइडदेखि लिएर यो टिकाथली साइडदेखि लिएर यो जडीबुटी नरेफाट भनौँ, यो यहाँ चाहिँ केन्द्रित छ। त्यो भएको कारणले गर्दाखेरि पनि अब महँगाइहरू महँगीहरू एकदम हाई नै छ भनौँ न, भाडाहरूदेखि लिएर त्यो नै छ भनौँ यो मात्र।
अब जे होस्, तपाईँले म्युजिक भिडियोहरू पनि थुप्रै गर्नुभएको छ होइन, त्यसमा चाहिँ अनि आफूले आफै त्यो डान्सको प्रतिभाले छिर्नुभएको हो कि अहिले त कस्तो छ भने म्युजिक भिडियोहरूमा पैसा लगाउने अनि छिर्ने छ होइन, तपाईँको चाहिँ कसरी चाहिँ म्युजिक भिडियोमा चान्स पाउनुभयो त?
खास यस्तो मैले फर्स्ट म्युजिक भिडियो खेल्दाखेरि हाम्रो विष्णु खत्री दाईको चाहिँ गाउँमा घर बेसीमा खेत त्यो गीत चल्यो पनि। एकदम गाउँले पारा भनौँ न, अब जस्तै कल्चरलै टाइपको थियो। हामीले चाहिँ मनोकामना बेतेनी त्यो जो त्यो ठाउँमा चाहिँ होमस्टे छ होइन, त्यो होमस्टेमा अब घर घरमा गएर बसिसकेपछि बेलुका गएर स्वागत गर्छ होइन। बेलुका चाहिँ त्यहाँ पाहुनाहरूलाई भनौँ न, त्यहाँको होमस्टे त्यहाँको समितिले भनौँ न चाहिँ एकदम स्वागत गर्छ बेलुका बेलुका होइन। उहाँहरू जे जे काम गरेर आए तापनि त्यहाँ चाहिँ एकदम सम्मानका साथ गर्छ। जुन त्यो ठाउँमा मैले चाहिँ फर्स्ट म्युजिक भिडियो त्यहाँ गरेको, म एकदम भाग्यमानी नै ठान्छु।
अहिलेसम्ममा कतिवटा म्युजिक भिडियो गरिसक्नुभयो त?
मैले गरेँ होला 20-25वटा यो लोकदोहोरी उमा चाहिँ। अनि डिरेक्सन पनि गरेँ, आफै खेल्छु पनि, कोरियोग्राफी पनि गरेको छु, तामाङ सेलोहरूदेखि लिएर सबै चिज।
अब जस्तै कल्चरमा डान्स पनि सिकाउनुहुन्छ, कोरियोग्राफी पनि गराउनुहुन्छ, डाइरेक्सन पनि गराउनुहुन्छ, जुन कल्चरमा तपाईँ डान्स सिकाउनुहुन्छ जुन चाहिँ अनि क्यामेरा अगाडि अब सुटिङमा सिकाउनु पर्दा कतिको गाह्रो हुन्छ नि?
गाह्रो हुन्छ एकदम, किनभने क्यामेरा फेस गर्नु र अझ कल्चरमा डान्स सिकाउनु एकदम फरकै हुन्छ भनौँ न। किनभने कल्चरमा डान्स सिकाएको अब जस्तै स्टेप सिकायो भने अब त्यहाँ कल्चर अब त्यो ऐना अगाडि सिकाउँदाखेरि हुन त क्यामेरा जस्तै लाग्छ होइन, तर पनि अलिक फरक पर्छ भनौँ न। क्यामेराको चाहिँ लुक्स दिँदाखेरि अब चाहिँ क्यामेरामा फेस जुधाउँदाखेरि एकदम अब त्यहाँ कोही नभए जस्तो हुन्छ नि त। अब यहाँ कल्चरमा चाहिँ अब सबै झ्याउ झ्याउ हुन्छ होइन, किनभने ऐनामा सबै देखिरहेको हुन्छ, त्यो ऐनाले गर्दा पनि फरक पर्छ। अब सुटिङमा चाहिँ अब कस्तो हुन्छ भने क्यामेरा फेस गर्दाखेरि अब एकदम खुला हुन्छ नि त, खुला भइसकेपछि अब त्यहाँ के हो के हो अब त्यो ऐनामा देखिँदैन होइन। त्यो ऐना र त्यो चाहिँ क्यामेराले अलिकति हुन त ऐना जस्तै हो क्यामेरा पनि होइन, हामीले ऐनै मानेर गर्नुपर्छ होइन। सुटिङहरूमा नि स्पोर्टहरूमा नि सुटिङ गर्दाखेरि फरक चाहिँ फरकै छ, किनभने मेरो अनुभव है, फेरि अरूलाई कस्तो लाग्छ होइन, ए त्यो नि एउटै हो भन्ने जस्तो लाग्ला होइन। मेरो चाहिँ फरक अलि फरक जस्तो लाग्यो मलाई चाहिँ, किनभने अलि क्यामेरा फेस गर्दाखेरि अलि छुट्टै चाहिँ अब कल्चरमा सिकाउँदाखेरि छुट्टै।
अनि अहिले क्यामेरा फेस गर्दै हुन्छ, डर त लागेको छैन नि?
छैन, किन लाग्नु र, त्यत्रो भिडियो गरिसक्यो, अब त्यत्रो भइसक्यो होइन, त्यस्तो लाग्दैन मलाई।
अनि तपाईँ त एकदम गीत पनि मिठो गीत गाउनुहुन्छ भन्ने सुनेको थिएँ मैले, एउटा गीत गाएर सुनाइदिन त आफ्नो दर्शकहरूलाई।
गीत मैले त्यस्तो एल्बम भनेर निकालेको पनि छैन होइन, गीत त त्यस्तो त्यो धेरै स्वर पनि होइन होइन, मनपर्ने यसो गुनगुनाउने मात्रै हो होइन, खासै त्यो गीतहरू चाहिँ गाएको छैन भनौँ न। अब एउटा गीत भन्नुभयो होइन, त्यो गीत अब मलाई कुन गीत आउँछ र अलिक पर्फेक्टली त्यसरी त आउँदैन।
अहिले चलेको प्रकाश सपुतको गीत छ नि, गलबन्दी।
बोल माया होइन, गलबन्दी।
गलबन्दीको
यो चाहिँ सबैले विशेष गरी किनभने चर्चित भएको छ नि त यो गीत।
तपाईँले त यसमा टिकटक पनि बनाउनु भएको छ एउटा, निकै चर्चामा पनि आइरहेछ अलिकति।
टिकटक मेरो त होइन त्यो आइडी होइन, अब एकजना बहिनीको थियो, अनि त्यसपछि त्यहाँ यसो गरिदिउँ न भनेर गरेको, उसले हाल्दैछ होइन। अनि त्यसपछि हालिसकेपछि मैले पनि अब के गरौँ त, यसो अब चाहिँ सेयर गरिदिउँ न भनेर सेयर गरिदिएको मात्रै हो होइन, टिकटक चाहिँ बनाएको छुइनँ होइन, तर खेलिदिएँ मैले होइन उहाँको आइडीमा। तैपनि अब एकदम राम्रो लाग्यो मलाई अहिलेसम्मको जीवनमा होइन, लोकगीतहरूमध्ये भनौँ न एकदम मन खाने र अब चाहिँ यस्तो गाउँले पारा एकदम कल्चरल टाइपको होइन, यो गीतमा भेटेँ मैले। एकदम मलाई चाहिँ एकदम दिल खोलेर एकदम प्रशंसा गर्नु मन लाग्यो। प्रकाश सपुतलाई एकदम सेल्युट छ मेरो, एकदम राम्रो छ उहाँको।
जस्तै अब प्रकाश सपुतलाई सेल्युट पनि गर्नुभयो, एउटा उहाँको गीत पनि त जाओस् न यही गलबन्दीमै।
हे भेट भयो झमक्क साँझमा, राख्छु तिमलाई यो दिलको माझमा गलबन्दी।
अनि तपाईँको घर चाहिँ कता हो नि?
मेरो घर अब जिल्ला चाहिँ चितवन पर्छ, अब यो ठाउँ चाहिँ कुरिन्टार, केबुल कार भन्छ नि, मुगलिन कुरिन्टार, त्यहीँ हो मेरो घर चाहिँ।
अनि त्यहाँदेखिको यात्रा काठमाडौँसम्म कसरी सम्भव भयो त? आज यो ठाउँमा तपाईँ हुनुहुन्छ होइन, एकदम कोरियोग्राफीमा, डाइरेक्सनमा जुन म्युजिक भिडियो गर्नुभएको छ, एउटा त्यो ठाउँको व्यक्ति काठमाडौँमा आएर यस्तो गर्न पाउँदाखेरि आफूलाई कस्तो महसुस गर्दै हुन्छ त?
एकदम खुसी, किनभने अब जीवनमा खुसी नै सबै ठुलो कुरो हो होइन। खुसी छ त अब जीवन छ, खुसी छैन त जीवन छैन भनौँ न। अब यात्रा भन्नुपर्दाखेरि यात्राको त धेरै कहानी छ भनौँ, लामो कहानी छ। यो कहानी त अब यो के अरे लेखेर पुरा चाहिँ एउटा फिल्मै बन्ला जस्तो छ होइन। यो कहानी सुनाउँदाखेरि होइन, त्यो कहानी सुनाउँदाखेरि अब अलिकति स्पष्ट हुँदैन भनौँ न। तपाईँ हामी बसेर कुनै दिन त्यो कहानी पनि एकदम स्पष्ट पारौँला।
अब डाइरेक्सन पनि गरिहाल्नु हुँदो रहेछ, अब राइटर पनि बन्नु न त। अब आफ्नै कहानीमा गीत पनि यति मिठो गीत गाउनुहुन्छ, आफ्नै फिल्ममा गीत गाउने नि।
फिल्ममा त के गीत गाउनु र, अब गीत त्यस्तो स्वरै राम्रो छैन, के गीत गाउने।
अब तपाईँले जुन अमर कला केन्द्रमा अहिले नृत्य सिकाइरहनु भएको छ होइन, अब त्यसमा चाहिँ कस्तो भन्नाले मर्निङ पनि छ, इभिनिङ पनि छ होइन, अनि कुन कुन टाइममा चाहिँ तपाईँले त्यो क्लास गरिरहनु भएको छ त?
म बिहान 4:30 बजे उठेर 5 देखि 6 क्लास जुम्बा क्लास भन्छ होइन, जुम्बा क्लास छ। अनि अर्को 6 देखि 7 फेरि अर्को क्लास छ, एलिस सरले हेर्नुहुन्छ उहाँले। हाम्रो बिहान 5 देखि 6, 6 देखि 7 बिहानको टाइम भनौँ न, 7 देखि 8 पनि हुन्छ। र बेलुका 5 देखि 6, 6 देखि 7। र बेलुकाको टाइममा 5 देखि 6 पनि मैले नै हेर्छु, 6 देखि 7 मैले पनि हेर्छु, एलिस सरले पनि सँगै हेर्नुहुन्छ।
जुन चाहिँ तपाईँले डान्सको यात्रा सुरु गर्नुभयो, कति वर्षदेखि स्टार्ट गर्नुभएको यो चाहिँ?
लगभग भयो होला 14-15 वर्ष जति भयो।
15 वर्ष। 15 वर्षमा अहिले आफूलाई कस्तो बुझ्नुहुन्छ त? यो बाटोमा हिँड्दा पनि होइन, सबैले भन्छन् होला कल्चरको सर नमस्कार चिन्नुभयो भन्दाखेरि कस्तो आफूलाई फिल गर्नुहुन्छ नि?
एकदम प्राउड भनौँ न, एकदम खुसी लाग्छ अब यति भन्दाखेरि त, किनभने यो सङ्गीत क्षेत्र जस्तै अब यो नृत्य क्षेत्र भनौँ न, यो क्षेत्र भनेको चाहिँ अब समुद्रको गहिराइ होइन। कुनै पनि कोही मान्छे पनि भनौँ न, कुनै व्यक्तिहरू पनि पर्फेक्ट हुँदैन, किनभने जति वर्ष भए पनि उसले सिकिरहेको हुन्छ, ऊ नमरुन्जेलसम्म उसले सिकिरहेको हुन्छ, किनभने नयाँ नयाँ चिज छ, किनभने दुनियाँ अहिले दुनियाँ बेग्लै भइसक्यो होइन। अब त्यही भएको कारणले गर्दाखेरि अब यो सङ्गीत नृत्य क्षेत्र भनेको एकदम गहिराइ छ, समुद्रको गहिराइ जति नाप्न सकिन्न होइन, यो पनि त्यही हो।
अन्तिम अन्तिमतिर आउँदाखेरि तपाईँलाई अब तिनवटा कुरा म सोध्न चाहन्छु होइन, त्यसको एन्सर दिनु है त।
हुन्छ।
यदि तपाईँलाई होइन गीत र नृत्यमा एउटा रोज्नु पऱ्यो भने केलाई चाहिँ धेरै फोकस गर्नुहुन्छ?
दुवै मनपर्छ, तर विशेष नृत्य।
अनि फुटबल खेल्नुहुन्छ कि बास्केटबल?
फुटबल।
किन नि?
त्यो अब बच्चैदेखि सोख थियो, किनभने एउटा खेलाडी बन्ने सोख थियो होइन। अब हुन त हाइट साइटले नि अब फरक पर्छ। अब हाम्रो भनौँ न अब त्यो गाउँघरतिर त्यस्तै त हो नि होइन। अब यो नेपाल जस्तो ठाउँमा अब कति नै विकसित छ र होइन, त्यो भएको कारणले गर्दाखेरि पनि अलिकति यो व्यवस्थाहरू हुन्छ नि, त्यहीले थिचोमिचो भनौँ, त्यसकै थिचोमिचो भनौँ न, त्यही भएको कारणले गर्दाखेरि मैले त्यस्तो गर्न सकिनँ।
अनि सबैभन्दा बढी माया कसलाई गर्नुहुन्छ, बुवा या मम्मी?
दुवैजना।
एउटा रोज्नु पऱ्यो भने।
होइन, म रोज्दिनँ दुवैजना।
अब अन्तिम चरणमा हामी आइसकेका छौँ होइन। अहिले देशमा यति ठुलो घटनाहरू घटिरहेको छन्, भुइँकम्प आउँछ भनिरहेको छ, आफ्नै आमाले बच्चा काटिरहेछ होइन। अब अस्ति 9 जनाको हत्या भयो, धुर्मु सुन्तलीको पनि डोजर लगाएर त्यो वालहरू भत्कायो, त्यसबारेमा चाहिँ के भन्नुहुन्छ त्यो जो जसले यस्तो कामहरू गरिरहेको छन् त्यस्तोलाई चाहिँ?
अब यो भूकम्पको बारेमा चाहिँ अब आउँछ जान्छ भन्ने कुरो त्यो चाहिँ अब यो भूगर्भविद भनौँ न उहाँहरूले जान्दछ होइन। अब किनभने हामी एउटा नृत्य गर्ने मान्छेलाई थाहा हुँदैन होइन। अब त्योमा चाहिँ अब ज्योतिषले भने के हो होइन, त्यो पत्याउने अब कुरो आएन होइन। अब हुन त कतिपय कुराहरू पत्याउनुपर्छ होइन, त्योमा चाहिँ मलाई विश्वास लाग्दैन, किनभने अब त्यो भन्दैमा आउने अब नभन्दैमा नआउने भन्ने कुरो होइन। किनभने योभन्दा अगाडि 2012 मा पुरा चाहिँ यो के अरे विश्व नै के अरे ध्वस्त हुन्छ भनेको थियो नि, त्यसको बारेमा फिल्म पनि आएको थियो, भएन।
विश्व नै पल्टी ध्वस्त हुन्छ, फिल्म पनि आएको थियो यसको बारेमा।
अहिले यहाँ 2019 पुगिसक्यो होइन। अब त्यो अब धुर्मु सुन्तलीको बारेमा भन्नुपर्दाखेरि उहाँहरूले धेरै राम्रो काम गर्नुभएको हो होइन। उहाँहरूलाई सहयोग पनि धेरै होइन, उहाँहरूलाई सहयोग थियो र त उहाँहरूले गर्नुभयो होइन। उहाँहरूको काममा एकदम राम्रो छ, किनभने अब हामीले भन्नुपर्दाखेरि अलिकति त्यहाँ चाहिँ अब प्रक्रिया अब नपुगेको होला नि त। अब त्यहाँ पनि अब एक्कासी भन्नु भन्दाखेरि होइन, हुन त म पनि चितवनवासी नै हो होइन, चितवनमा अब त्यस्तै हुँदाखेरि त अब अलिकति दुःखै लाग्छ भनौँ न। हुन त अब यो विश्वको अब स्टेडियम बन्ने भनेको छ होइन, यो बारेमा अब एकदम राम्रो हो, किनभने यो अब नेपाललाई विकास गर्ने एउटा चाहिँ यो विकास उन्मुख बनाउनको लागि उहाँहरूले खेलेको भूमिका धेरै एकदम सराहनीय छ होइन, एकदम राम्रो छ भनौँ न। उहाँहरूलाई हृदयदेखि धन्यवाद टक्र्याउन चाहन्छु, किनभने अब सरकारले गर्ने काममा अब व्यक्तिहरू लाग्नु भएको छ नि त, किनभने अब उहाँहरूलाई सहयोग पनि हुन्छ। किनभने अब सरकार भनेको अब विभिन्न अब तरिका एउटा चाहिँ एउटा केही गर्नु पऱ्यो भने नि सबै निर्णय गर्नुपर्छ क्या, सबै तरिका सबै ठाउँबाट निर्णय गर्नुपर्छ होइन। अब सरकारलाई नै अब त्यस्तै त हो नि, अब हामीले भन्नुपर्दाखेरि अब ए सरकारले यस्तो गरेन उस्तो गरेन भन्छ होइन, उहाँहरूलाई नै अब धेरै गाह्रो होला होइन। हामीले अब ए यो यस्तो ऊ यस्तो भन्नु मिल्दैन, किनभने अब त्यहाँ पनि त्यस्तै त हो नि, उहाँहरूलाई पनि धेरै अप्ठ्यारो पऱ्यो होला होइन।
अनि एउटा क्वेसन सोध्न चाहन्छु अन्तिममा, सन्तोष गुरुङको सबैभन्दा नराम्रो बानी चाहिँ के हो नि?
मेरो नराम्रो बानी अब थोरै बोल्ने,
थोरै बोल्ने, धेरै सुन्ने, थोरै बोल्ने। तर
धेरै सुन्ने होइन, तर अब चाहिँ भनिरहेको हुन्छ नि, ए यो अब जस्तै अब आफ्नै भनौँ न, आफ्नै ठाउँमा पनि अब कतिपय साथीहरूले यसो यसो भनिरहेको हुन्छ होइन, अनि त्यो कुरा सुन्न त सुन्छु होइन, अनि अब त्यो हुन्छ नि त, त्यो फर्काउँदाखेरि अलिकति ढिलै हुन्छ मेरो भनौँ।
अब अन्तिम चरणमा हामी आइसकेका छौँ, हाम्रो मुनलाइट टिभीलाई पनि केही भनिदिनुहुन्छ कि?
मुनलाइट टिभीलाई एकदम धेरै धेरै धन्यवाद, इन्टरभ्यू लिइदिनु भयो होइन, योमा चाहिँ एकदम सराहनीय भनौँ न, एकदम मेरो व्यक्तिगत हृदयबाट धेरै धेरै धन्यवाद। र विशेष गरी अब चाहिँ मुनलाइट टिभीदेखि लिएर हजुरलाई, हाम्रो चाहिँ क्यामराम्यान, अब उहाँको नाम त अलिकति थाहा भएन होइन,
हाम्रो क्यामेराम्यान खत्रै हुनुहुन्छ।
खतरा, खतरै हो, खतरा भने त नराम्रो हो नि त फेरि,
होइन, त्यस्तो नराम्रो भन्न खोजेको होइन, टप क्यामेराम्यान हो।
खतराको सङ्केत त देख्नुभयो होला नि। मुनलाइट टिभीलाई चाहिँ सब्सक्राइब, लाइकदेखि लिएर सबै चिज जे जे छ होइन त्यो गर्न नभुल्नु होला। हजुरहरूलाई एक फेरि बेस्ट अफ लक भन्न चाहन्छु। र म स्वयं आफै पनि अब चाहिँ एकदम कस्तो कस्तो त्यो भइरहेछ क्या, के भन्ने कस्तो भन्ने होइन, अब
नर्भस नर्भस।
नर्भस भनौँ न।
अब तपाईँहरू पनि डान्स सिक्न चाहनुहुन्छ भने जडीबुटीमा अमर कला केन्द्र भन्ने ठाउँ छ होइन, त्यहाँनिर चाहिँ आएर तपाईँहरू आफ्नो डान्स, जस्तो तपाईँलाई अब कुन डान्स चाहिँ रुचि छ त्यो डान्स सिक्न सक्नुहुन्छ र उहाँलाई यो हेरेर माया गरिदिनुहोस् र साथ दिनुहोस्, उहाँको कल्चरमा आएर जोइन गरिदिनुहोस्, एकदम राम्रो डान्स सिकाउनुहुन्छ। यति भन्दै हामी मुनलाइट टिभीबाट बिदा हुन्छौँ। हस् त, नमस्कार।